आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईको माझमा एउटा सनसनीपूर्ण रिपोर्ट लिएर आएका छौँ। यी व्यक्ति को हुन् जसले कोरोना आशंकित नेपालीलाई गोली हान्नुपर्ने माग गरे? सुर्खेतको सिम्ता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनकबहादुर हमालले कोरोना शङ्का गरिएका व्यक्तिहरूलाई सरकारले गोली हान्नुपर्ने सुझाव दिएका छन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेख्दै कोरोना संक्रमित व्यक्तिहरूलाई नेपाल सरकारले गोली हान्नुपर्ने भन्दै सुझाएका हुन्। शनिबार आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, देश विदेशबाट आएका व्यक्तिहरू, कोरोना शङ्का गरिएका व्यक्तिहरू, कोरोना शङ्का गरिएका व्यक्तिहरू अनिवार्य रूपमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले बनाएको क्वारेन्टाइनमा बस्नै पर्ने व्यवस्था लागू गर्नु पर्यो। यदि कसैले मान्दैन भने नेपाल सरकारले उसको लागि एउटा गोली खर्च गर्नुपर्ने भो, किनकि उसको कारण धेरै मानिसहरूले ज्यान गुमाउनेछ र ठूलो जनधनको क्षति हुन सक्ने पनि बढ्नेछ। नेपाली जनताले तिरेको करबाट तलब भत्ता लिइरहेका सरकारकै जिम्मेवार अधिकृतले नागरिकलाई गोली हान्नुपर्ने भनेपछि गाउँपालिकावासी आक्रोशित बनेका छन्। उनको स्ट्याटसमा कमेन्ट गर्दै दिपेश कुमारले लेखेका छन्, गरिब र पीडित नागरिकको सेवा सुविधा दिने बजेट त मन्त्रीकै खल्टीमा परेको छ। पहिलो गोली भ्रष्टाचारीलाई, दोस्रो गोली क्वारेन्टाइनमा बस्न नमान्ने व्यक्तिलाई। जनतालाई गोली खर्च नगरौं, हामी सबैको बोली पर्याप्त हुन्छ सर। अमर राणाले कमेन्ट गर्दै लेखेका छन् भने पूर्ण आरएनले यो जटिल समस्या हो, यस्ता व्यक्तिलाई सुरक्षित स्थानमा राख्न सरकारको जिम्मेवार हो। केन्द्र, प्रदेश, स्थानीय सबैको एक भन्दै आलोचनात्मक कमेन्ट गरेका छन्। त्यस्तै भुवन केसीले लेखेका छन्, गोली ठोक्नु भन्दा नि सम्झाउनु पर्यो, साह्रै अवस्था कोहलार भन्दै कार्यकारीलाई सुझाव दिएका छन्। विदेशमा रहेर पत्रकारिता गरिरहेका पत्रकार कमल सिंह ठकुरीले उनको स्ट्याटसमाथि चटिलो प्रहार गर्दै लेखेका छन्, सुर्खेतको सिम्ता गाउँपालिकाका अधिकृत जनकबहादुर हमालको भनाइ सही छ वा गलत? हामीले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्रमा टेवा पुगेको हेक्का रहोस्। देश विदेशबाट सिम्ता आएका जनताले गोली खानुपर्ने भए तपाईहरू रगतको आहालमा कसरी हामीले तिरेको तिरोबाट तलब खाएर डकार कार्ने अधिकृतज्यू? सरकारको प्रतिनिधिका हैसियतमा रहेका जिम्मेवार सरकारी अधिकृतले विदेशमा आएका व्यक्तिलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्नुको सट्टा गोली हान्न सुझाएपछि अहिले उनको चर्को आलोचना भइरहेको छ। नाम नलेख्ने शर्तमा सत्यापट्टि कुरा गर्दै सिम्ताका एकजना स्थानीयले भने, यस्ता अधिकृतलाई नेपाल सरकारले सरकारी सेवाबाटै बर्खास्त गर्नुपर्छ। तर कतिपयले भने यसलाई सार्वजनिक रूपमा माफी माग्न सुझाएका छन्। सरकारका अधिकृतमा यस्ता जनप्रतिनिधिले जथाभावी बोल्न नहुने धेरैको सुझाव रहेका छन्। साभार सत्यपार्टी.com।